नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। म युट्युब च्यानल साहित्यको मन्दिरबाट हजुरहरूकै साहित्य जगतको मित्र योगेश नेपाल। दर्शकवृन्द, आज मैले एउटा गजल लिएर उपस्थित भएको छु। यो गजल मैले आफै सृजना गरेको गजल हो। वाचन गर्ने प्रयास गरेको छु। अन्तिमसम्म सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि हजुरलाई मन परेमा लाइक, कमेन्ट, शेयर गरेर धेरैभन्दा धेरै सर्जकहरूमाझ पुर्याइदिनु हुनेछ भन्ने पनि आशावादी छौँ। दर्शकवृन्द, गजलका शेरहरू यस प्रकारका छन्। परेको छ दुःख कति, परेको छ दुःख कति आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा। छटपटिएर मध्यरातमा, छटपटिएर मध्यरातमा देखे जब सपनी तिम्रो, छटपटिएर मध्यरातमा देखे जब सपनी तिम्रो, उठेर तडपिँदै रोएँ अति आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा। बेहोसी छ आत्मा पनि, बेहोसी छ आत्मा पनि सम्हाल्न कठिन हुँदा, बेहोसी छ आत्मा पनि सम्हाल्न कठिन हुँदा, बच्छन् दुःखका नौमती आमा तिम्रो अभावमा, उठेर तडपिँदै रोएँ अति आमा तिम्रो अभावमा। छोरा बुहारी नाति नातिना, छोरा बुहारी नाति नातिना घरभरि छन् र पनि, छोरा बुहारी नाति नातिना घरभरि छन् र पनि, रुन्छन् सधैँ तिम्रा पति आमा तिम्रो अभावमा, बच्छन् दुःखका नौमती आमा तिम्रो अभावमा। खोज्दैछु परिवर्तन जीवनको, खोज्दैछु परिवर्तन जीवनको दिनरात नभनी। दर्शकवृन्द, अहिले म मक्ता शेरमा छु। खोज्दैछु परिवर्तन जीवनको दिनरात नभनी, अब भएर के गर्नु प्रगति आमा तिम्रो अभावमा, रुन्छन् सधैँ तिम्रा पति आमा तिम्रो अभावमा, अब भएर के गर्नु प्रगति आमा तिम्रो अभावमा। परेको छ दुःख कति आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा, पोल्छ मन भतभती आमा तिम्रो अभावमा। धन्यवाद दर्शकवृन्द, अहिले यति बेरसम्म यो गजललाई श्रवण गरिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, हजुरलाई साहित्य त अवश्य मनपर्छ होला। यदि साहित्यलाई मन पराउनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकै भएको बेल आइकन बजाइदिन पनि नभुल्नुहोला, ताकि आगामी कार्यक्रमहरू अपलोड हुने बित्तिकै हजुरहरूले देख्न अनि सुन्न पाउनुहुनेछ। आगामी कार्यक्रममा नयाँ कुनै विधा लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय साहित्य।